नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। उखु किसानका पैसा नतिर्ने चिनी मिल सञ्चालकलाई पक्राउ गर्न गृह मन्त्रालयको निर्देशन। सरकार र उद्योगीको गरी करिब 2.5 अर्ब बक्यौता बाँकी रहेको उखु किसान महासंघको दावी। मोडललाई बलि चढाउने प्रयास गरेको आरोपमा समातिएको गिरोहले थप दुईजनालाई पनि निशाना बनाएको आशंका। पक्राउ परेका व्यक्तिसँग तेस्रो पक्षले 3 फिट उचाइ भन्दा कम उचाइका दुईजनाको काम भइसकेको बताएको तथ्य फेला। आज पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गर्दै गुरुङ समुदायले मनाए तमुलोसार पर्व। काठमाडौँको टुडीखेलमा भएको कार्यक्रममा राष्ट्रपति विद्या भण्डारी सहभागी। बुधबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सूचना प्रकाशन गर्दै पुस 27 गतेसम्मका लागि पुनः स्थगित। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी भित्र सभामुख चयनको विषय टुङ्गो नलाग्दा संसद बैठकमा समेत असर। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयले प्रदेश नम्बर 3 को नाम बागमती राख्न प्रदेशसभालाई निर्देशन दिने निर्णयको विरोध। प्रदेशको नाम नेवा तामसेलिङ राख्न नेवार समुदायका अभियन्ताहरूको माग। नागरिक उड्डयन सम्बन्धी विधेयक रोक्ने गतिविधि नगर्न कर्मचारीहरूलाई पर्यटन मन्त्री योगेश भट्टराईको चेतावनी। प्राधिकरणमा क्षति हुने गरी कुनै गतिविधि भए संलग्नबाट क्षतिपूर्ति भराइने घोषणा। काठमाडौँ उपत्यका सहित मुलुकका मुख्य सहरमा घर भाडामा बस्नेहरूको अब सरकारले अभिलेख राख्ने। घर भाडामा लिई विभिन्न व्यक्ति तथा समूहद्वारा हुने आपराधिक गतिविधिहरू रोक्न अभिलेख राख्नु परेको गृहमन्त्री थापाको भनाई। सीमा विवादबारे भारतसँग छलफल गर्न नेपालद्वारा परराष्ट्र सचिव स्तरीय वार्ताको नयाँ मिति प्रस्ताव। कूटनीतिक माध्यमबाटै सीमा समस्या समाधान गर्न सकिन्छ भन्ने परराष्ट्र मन्त्री प्रदीप गेवालीको विश्वास। संक्रमित बिरुवा वा बिरुवाजन्य उपज निकासी तथा पैठारी गर्नेलाई 50,000 देखि 1,50,000 सम्म जरिवाना हुने। एउटै दफामा निकासी र पैठारीको व्याख्या गर्नुभन्दा दुई खण्डमा व्याख्या गर्नुपर्ने विज्ञहरूको सुझाव। आर्थिक वर्ष 2076 र 77 को 6 महिनामा सरकारको पुँजीगत खर्च 10% सीमित हुने। आर्थिक वर्ष सुरु हुन 1.5 महिना अगावै बजेट खर्चको अख्तियारी दिए पनि पुरानै प्रविधिका कारण पुँजीगत खर्च बढ्न सकेन। नेपाली बजारमा सुनको मूल्य एक वर्षमा करिब 13,800 रुपैयाँले वृद्धि। 15 दिनमा सुनको भाउ तोलामा 2,000ले महँगियो। सोमबार छापावाला सुन 73,300मा कारोबार। अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदान 3% रहनु कम रहेको पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। नेपालको कुल गृहस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 10% पुर्याउने योजना रहेको उल्लेख। आगामी 6 महिनाभित्र सबै कर तिर्ने गरी किस्ताबन्दी सुविधा माग गर्दै एनसेलले तिर्यो 4 अर्ब 50 करोड रुपैयाँ पुँजीगत लाभ कर। किस्ताबन्दीमा कर तिर्ने एनसेलको प्रस्तावबारे ठूला करदाताको कार्यालयको निर्णय आउन बाँकी। ए डिभिजन लिगको आफ्नो सयौं खेलमा ब्रिगेड बोयज क्लबद्वारा हिमालयन शेर्पा क्लब 1-0 गोल अन्तरले पराजित। दोस्रो खेलमा च्यासल युथ क्लबमाथि प्रभु जावलाखेल युथ क्लबद्वारा 2-0 को जित दर्ता। र अस्ट्रेलियाको तटीय क्षेत्रमा डढेलो फैलिएपछि हजारौं मानिस समुद्रको किनारमा। डढेलोका कारण मृत्यु हुनेको संख्या 12 पुग्यो। डढेलोहरू नियन्त्रण बाहिर जान थालेपछि दुई राज्यमा संकटकाल घोषणा। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौं। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।